प्रस्तुत छ 2077 साल माघ 15 गते बिहीबार, तदनुसार इस्वी सन् 2021 जनवरी महिनाको 28 तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। राशिफलको यो नयाँ अङ्कमा पनि सधैँझैँ चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने एउटा सामान्य विश्लेषण हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा तपाईको दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। अनि एउटा म महत्त्वपूर्ण जानकारी प्रदान गर्दैछु। तपाई आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ, अर्थात् कुण्डलीमा के कस्ता ग्रह दशाहरू छन् अथवा ग्रहहरूको के प्रभाव छ भन्ने जान्न चाहनुहुन्छ भने तपाईले मलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। मलाई सम्पर्क गर्ने फोन नम्बर हो 9814348111 अनि समय हो बेलुकाको 8 बजेदेखि 9 बजे भित्र। यस समयमा आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तपाईले फोन गर्नुभयो भने तुरुन्त र फटाफट उत्तर आउँछ अनि यसरी उत्तर प्राप्त गरेको कुनै शुल्क वा चार्ज तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको पञ्चाङ्गबारे चर्चा गरौँ। आज विक्रम सम्वत 2077 साल माघ 15 गते बिहीबार, तदनुसार इस्वी सन् 2021 जनवरी महिनाको 28 तारिक, प्रमादी नाम गरेको संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। आज श्री पूर्णिमा व्रत, पौषी पूर्णिमा, माघ स्नान प्रारम्भ, श्री स्वस्थानीको व्रत थाल्ने दिन, हलो बार्ने दिन, भक्तपुरमा श्री हनुमत तीर्थ त्रिवेणी मेला, चाँगु नारायण, हैगुमिला पुन्ही, भद्राकरण छ बिहानको राति 12:51 देखि दिनको 12:55 सम्म। आज घर छाउन र ढलान गर्न अनि दैलो राख्न मुहुर्त जुरेको दिन छ। चान्द्रमान अनुसार पौष शुक्ल पक्ष पोहेलाथ्व पूर्णिमा तिथि मध्यरात्रिपछि 12:51 सम्म, त्यसपछि प्रतिपदा तिथि, पुष्य अर्थात् तिष्य नक्षत्र भोलि बिहान 4:20 सम्म, त्यसपछि अश्लेषा नक्षत्र, चन्द्रमा कर्कट राशिमा अहोरात्र व्याप्त रहनेछ। प्रीति योग बेलुका 8:02 सम्म, त्यसपछि आयुष्मान योग, सुरुमा विष्टि अर्थात् भद्राकरण दिउँसो 12:55 सम्म, त्यसपछि बवकरण मध्यरात्रिपछि 12:51 सम्म, अन्तिममा बालवकरण। आनन्दादि योगमा शुभ योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा वायव्य, बारसुल दक्षिण दिशामा, काल राहु दक्षिण दिशामा। सूर्योदय बिहान 6:54 सूर्यास्त साँझ 5:40। आजका लागि अशुभ समय राहुकाल दिउँसो 1:38 देखि 2:59 सम्म, यमघण्ट बिहान 6:54 देखि 8:15 सम्म, गुलिककाल बिहान 9:36 देखि 10:56 सम्म, कालबार बेला दिउँसो 2:59 देखि 4:19 सम्म, रोगबार बेला बिहान 8:15 देखि 9:36 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:55 देखि 12:39 सम्म, शुभबार बेलाको साँझ 4:19 देखि 7:19 सम्म, लाभबार बेलाको दिउँसो 12:17 देखि 1:38 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि शहीद दिवस, प्रयागमा माघ मेला प्रारम्भ हुने दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला अथवा मध्यम समयको प्रयोग गर्नुहोला। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज सूर्योदय कालमा चन्द्रमा कर्कट राशिमा छ, जुन अहोरात्र कर्कट राशिमै व्याप्त रहनेछ। चन्द्रमाको पाँचौं भावमा वृश्चिक राशिमा केतु ग्रह, चन्द्रमाको सातौं भावमा मकर राशिमा सूर्य, बुध, बृहस्पति, शुक्र र शनिश्चर ग्रह समेत पाँचवटा ग्रहको सम्बन्ध अनि चन्द्रमाको दशौं भावमा मेष राशिमा मंगल ग्रह र चन्द्रमाको 11औं भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति छ। आजबाट शुक्रले समेत मकर राशिमा प्रवेश गरी मकर राशिमा अब केही समय पाँचवटा ग्रहको युति सम्बन्ध बन्नेछ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
एका बिहानै मन एकोहोरिने र भावुक बन्ने दिन छ। यद्यपि आज प्रेम सम्बन्ध र माया प्रेमका निमित्त समुचित वातावरण भएको दिन हो। गृहस्थीहरूले सन्तानबाट साथ सहयोग पाउनुहुनेछ। प्राय सबैले घराइसी सुखको आभास गर्न सक्नुहुन्छ। नातागोता र आफन्तजनसँग भेटघाटको योग छ। दीर्घकालिक प्रतिफल प्राप्त हुने क्षेत्रमा धन लगानीको सम्भावना छ। परिश्रम गरे बमोजिम आम्दानी बढाउन सक्नुहुन्छ। आज कार्यक्षेत्रमा सिनियर स्टाफ वा हाकिमलाई र घरमा अभिभावकलाई सेवा गरेर प्रसन्न तुल्याउने दिन हो। खर्च गर्न वा दान पुण्यका लागि मन बढ्ने योग छ। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। आराम गर्नुहोला। परदेशीहरूका निमित्त जुनसुकै काममा ढिलो हुने दिन हो। धैर्य र संयम भएर काम गर्नुपर्छ। सानो लापरवाहीले पनि ठूलो नोक्सानी हुन सक्छ। अर्काको जिम्मामा काम छाडेर अन्त नजानुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मिश्रित प्रभाव भएको दिन हो। त्यसैले के कति मेहनत गर्नुहुन्छ त्यसअनुरूप परिणाम प्राप्त हुने समय छ। व्यवसायीहरूका निमित्त आज घराइसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। गृहिणीहरूका लागि नयाँ साथीसित मित्रता गाँस्ने अवसर मिल्न सक्छ। काम गर्दा अब्जस आउने दिन हो, त्यसैले आफ्नो काममा सचेत हुनुहोला। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रग्रहको बीज मन्त्र ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि दाजुभाइ वा नजिकका मित्रबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। पेसा व्यवसाय वा रोजगारीका क्षेत्रमा सम्मान र साख जोगाउन सकिनेछ। उद्देश्य र आकांक्षा पूर्ण हुनेछन्। आम्दानीमा कमी आउने छैन। कार्यक्षेत्र वा बन्द व्यापारका दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभको अवसर आउनेछ। धार्मिक सामाजिक काममा सहभागी हुने योग छ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। सहयोग गर्ने भावना विकसित हुने दिन हो। दिदीबहिनी वा नरनाताको काममा सघाउनु पर्नेछ। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। आज तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कार्यक्षेत्रको चापबाट मुक्त भइने समय छ। आजको केही समय सामाजिक क्रियाकलाप र पारिवारिक समस्यामा बित्न सक्छ। परदेशीहरूका निमित्त हाकिम वा सिनियर कर्मचारीबाट स्याबासी पाउने दिन हो। आज तपाईँले घरमा सम्पर्क राखी मातापिताको आशीर्वाद लिएको जाति हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा सोचमग्न हुनुहुन्छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति नै हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायीले राम्रो लाभ पाउने समय देखिन्छ। गृहिणीहरूका लागि आफन्त, पुराना सँगी साथी वा आत्मीयजनहरूसित भेटघाट गर्ने वा कुराकानी गर्ने मौका जुर्न सक्छ। आर्थिक पक्ष सुदृढ छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूको व्यस्त दिनचर्या कायम हुनेछ। साझेदार वा सहयोगीको सङ्गतले फाइदा हुने काम गरिनेछ। नचिताएको ठाउँबाट पनि धन फुत्काउने मौका मिल्नेछ। दूरदराजमा रहेको स्थान अथवा विदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा लाभ प्राप्त हुनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। घरमा कुनै ठुलै जमघट हुने अथवा धार्मिक सामाजिक कार्य सम्पन्न हुनेछ। कार्यक्षेत्रमा हाकिम वा वरिष्ठ व्यक्तिसँग हिमचिम बढ्ने दिन हो। पुराना साथीभाइसित भेटघाट र राम रमाइलो गरिनेछ। स्वास्थ्य स्थिति सन्तोषजनक रहनेछ। आज दोस्रो भावमा अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि बोलीमा विशेष प्रभाव रहेको समय छ। कार्यक्षेत्रमा तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ। अब कुरा काट्नेहरू चुप लाग्नेछन्। परदेशीहरूका निमित्त लेनदेनको कारोबारमा सतर्कता अपनाएको राम्रो हुन्छ। गिन्ती बिग्रिएर घाटा पर्न सक्छ। साथीभाइ र सहयोगीहरूले पनि फरक व्यवहार देखाउने दिन हो।
साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज किनमेलको योजना बनाउने समय हो। योजना बनाएर आर्थिक व्यवस्थापन गर्नुहोला। खर्च मात्र होइन, बचत गर्ने सोच राख्नु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन, विद्वान, अनुभवी वा पण्डितहरूका माझमा घुलमिल गर्ने अवसर पाइनेछ। व्यवसायीहरूका निमित्त आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो, तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाइँदैन। लोकप्रियताका लागि धन खर्च हुन सक्छ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पतिपत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूले कुनै नौलो कुरोमा आकर्षण छ भने विज्ञको सल्लाह लिई काम थाल्नुहोस्, किनभने आज नयाँ ज्ञान प्राप्त हुने दिन हो। साथीभाइ र नातेदारबाट उपयोगी सल्लाह र सहयोग प्राप्त हुनेछ। विगतका कमी कमजोरीलाई व्यवस्था गर्दै मन प्रसन्न बनाएर काम गर्नुहोला। सफलता तपाईँको मुठीमा हुनेछ। रोकिएका र ठप्प रहेका कामलाई पुनर्जीवन दिने समय आएको छ। इष्टमित्र र शुभचिन्तकको साथ मिलेमा अब आर्थिक पक्ष सबल बन्नेछ। कारोबारमा गतिशीलता आउनेछ र सानोतिनो व्यवसायबाट पनि राम्रै लाभ हुनेछ। माया, प्रेम र राम रमाइलोका लागि समेत समय जुट्नेछ। पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुने राम्रो समय छ। मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। परदेशीहरूका निमित्त सानातिना झन्झट वा विवादबाट जोगिनुपर्ने समय हो। ससाना कुरामा दिक्क लाग्ने समय छ। घरमा सम्पर्क गरी जीवनसाथीका भावना बुझ्नु राम्रो हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। आजको कामले भविष्य सपार्ने मौका मिल्नेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्न सक्छन्। आफ्नो खुबी र क्षमताको पहिचान हुने समय हो। व्यवसायीहरूका निमित्त आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्दा अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। गृहिणीहरूका लागि इच्छा अनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो, तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः भगवान गणेशको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि नराम्रो दिन छैन। यद्यपि आज हरेक क्रियाकलापमा आर्थिक पक्ष र खर्च खर्चका बारेमा सोच्नुपर्ने बाध्यता हुन सक्छ। यद्यपि आज धैर्य र संयम भई अघि बढ्दा सफल हुने दिन छ। गृहस्थी जीवन र प्रेम सम्बन्धमा देखिएका समस्या निराकरण गर्ने दिन हो। सोचेको काम बनाउने प्रयास गर्नुहोला। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। वैदेशिक प्रयोजनका कामबाट लाभ लिन सकिन्छ। दूरगामी लगानीप्रति सतर्क रहनुहोला, तर छिटो समाप्त हुने जुनसुकै काममा फाइदा नै हुनेछ। समुचित स्थानमा केही रकम खर्च गर्नुपर्ने परिस्थिति बन्न सक्छ। आज 12औं भाव अर्थात् व्ययस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मानसिक अशान्ति र बेचैनीको योग छ। आफ्नै गल्ती र कमजोरीका कारण ठुलै झगडा र विवाद हुने डर छ। परदेशीहरूका निमित्त शरीर हलुका र मन चङ्गा भएको दिन हो। नियमित कामधन्दा र दैनिकी सञ्चालनका क्रममा फुर्तीको अनुभूति हुनेछ। प्रयास गरेमा चलिरहेको आर्थिक समस्याको हल हुन सक्ने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा बेकारको वाद विवाद र बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेको कुराले नै तपाईँलाई तनाव बढाउने खतरा देखिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्दा राम्रो हुनेछ। व्यवसायीहरूका निमित्त अचानक व्यापारमा मन्दी छाउन सक्छ। त्यसैले सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय देखिन्छ। त्यसैले खर्चमा नियन्त्रण गर्नु नै जाति हुन्छ। कुनै योजना वा काम विशेषले अचानक आर्थिक भार बढ्न सक्ने समय छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सम शनिश्चराय नमः शनिश्चर ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि मित्र र सहयोगीले तपाईँको सहायता गर्नेछन्।
तपाईँका महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। कुनै लाभदायक वस्तुको किनमेल र कारोबार गरिनेछ। लामो दूरीको लाभदायक यात्राको सम्भावना छ। घराइसी वातावरण पनि तपाईँको पक्षमा रहनेछ। समग्रतामा अत्यन्त राम्रो परिणाम प्राप्त हुने समय छ। आज नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। शरीरमा उत्साह, उमङ्ग र स्फूर्ति प्राप्त हुनेछ। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने प्रयास गर्न आजको दिन अनुकूल छ। पेसा र व्यवसायका विविध क्षेत्रमा सफलता पाइनेछ। आज 11औं भावमा अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि सोच र बुद्धिको उपयोग गर्ने दिन हो। बौद्धिक र प्राविधिक क्षमताको प्रशंसा हुनेछ, तर हरेक काममा बाहिरी मान्छेको हस्तक्षेप हुन सक्छ। परदेशीहरूका निमित्त भाइ बहिनी वा सन्ततिका विषयमा चिन्ता बढ्ने समय हो। मन निराश हुने समय छ। मित्र र सहयोगीले पनि बाचा पूरा गर्न सक्दैनन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। नातागोता खास गरी दाजुभाइ वा कुनै मनमिल्ने साथीले तपाईँलाई खुसी बनाउनेछन्। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परीक्षा वा प्रतिस्पर्धाको समय छ भने अझ बढी मेहनत गर्नुहोला। प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। व्यवसायीहरूका निमित्त सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको काममा समय प्रदान गर्नुपर्ने हुन सक्छ। गृहिणीहरूका लागि सबै कामहरू तपाईँकै इच्छा र योजना अनुसार सम्पन्न हुने दिन छ। घर परिवार पनि सकारात्मक रहनेछन्, तर रिस र घमण्डको मात्रामा कन्ट्रोल गर्नुहोला। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि विभिन्न जिम्मेवारी निर्वाह गर्नुका साथै दौडधुप गर्नुपर्ने समय छ। हरेक काममा आफ्नै बुद्धि कौशल र बाहुबलको प्रयोग गर्नुपर्ने हुन्छ। प्रयास साध्य समय छ। श्रममूलक काममा मन जानेछ। धैर्य गरी मेहनत गरेमा कार्य सिद्धि हुन सक्छ। आफन्तहरूबाट भने जस्तो सहयोग नपाइएला। आत्मविश्वास जाग्ने समय भएकाले काममा बाधा हुने छैन। कार्यालय वा बन्द व्यापारका क्षेत्रमा सिनियर र अनुभवीको सहानुभूति रहनेछ भने घर परिवारमा अभिभावकको आशीर्वादले काम गर्न सक्छ। बन्द व्यापार र कारोबारमा वृद्धि हुने समय हो। जागिर खोज्नेले प्रयास गरेमा नवीन रोजगारीको अवसर पाउन सक्नुहुन्छ। दशौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि नेतृत्व तह वा हाकिम दाहिने भएको राम्रो दिन छ। अब नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ। परदेशीहरूका निमित्त कुरा काट्ने र खुट्टा तान्नेहरू सक्रिय हुने समय छ। स्वास्थ्य स्थितिमा पनि सामान्य असर पर्न सक्ने दिन हो। आहार विहारमा ध्यान पुर्याएको जाति हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा दिन जे जस्तो भए पनि आज तपाईँले कार्यक्षेत्रमा धेरै खट्नुपर्ने समय छ अनि मेहनतको फल पनि राम्रै पाउनुहुनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर गुम्ने समय हो, याद गर्नुहोला। व्यवसायीहरूका निमित्त मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवनमा खिचातानी र खटपट बढ्ने दिन हो। बढ्ता चिन्ता र शङ्का गर्नु हुँदैन। धैर्य बन्ने प्रयास गर्नुहोस्। बिस्तारै सबै समस्याहरू समाधान हुँदै जानेछन्। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि मद्दत लिन चाहनेको सेवा गर्ने अनुकूलता मिल्नेछ। पारिवारिक सम्बन्धमा आत्मीयता बढ्नेछ। अभिभावक वा इष्टमित्रको शुभकामना र सहयोग प्राप्त हुनेछ। प्रयास गरेका काममा शुभ फल प्राप्त हुनेछ। गरेका काममा भाग्यले साथ दिनेछ। धार्मिक, सामाजिक वा सांस्कृतिक काममा रुचि बढ्नेछ। सामाजिक यश सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्। आस मारेको काम पनि पूरा गर्ने साहस र हिम्मत पलाउनेछ। विगतको परिश्रमको समुचित मूल्याङ्कन हुनेछ। नसोचेको ठाउँबाट आर्थिक लाभ हुन सक्छ। आज नौ भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि प्रयास गरेमा फाइदा हुने फाँट वा कार्यालयमा सरुवा हुन सक्छ। आज गरेको मेहनत र परिश्रमको भविष्यमा राम्रो प्रतिफल मिल्नेछ। परदेशीहरूका निमित्त नोकरी र बन्द व्यापारमा उत्साहवर्धक परिणाम प्राप्त हुने समय छ। नयाँ काम, नयाँ उद्योग धन्दा वा व्यवसायप्रति मोह जाग्ने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कुनै अनुभवी बुजुर्ग वा सन्त जस्तो देखिने प्रखर व्यक्तित्वसँग भेट हुने र उसका कुराकानीले मोहनी लगाउने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सक्नुहुन्छ। व्यवसायीहरूका लागि बन्द व्यापारमा पारिवारिक सहयोगको खाँचो हुनेछ। व्यापार विस्तारका लागि गरिएको लामो यात्रा फलदायी सिद्ध हुनेछ। गृहिणीहरूका लागि मातापिता वा गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। सबैले तपाईँको खैखबर बुझ्ने तथा इच्छा अनुकूल कार्य गर्ने राम्रो दिन छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज झिना मसिना समस्याको सामना गर्दै निरन्तरको लगनशीलता र सङ्घर्षपछि सफलता प्राप्त हुने दिन हो। विगत केही समयदेखि स्वास्थ्य वा मानसिकतामा असजिलो महसुस गर्नुभएको छ भने बढी चिन्तित बन्नु पर्दैन। अब परिस्थितिमा क्रमशः सुधार आउनेछ। सानोतिनो समस्याले तपाईँको उत्साहमा कमी ल्याउने छैन। नयाँ काम थाल्न त्यति अनुकूल समय छैन। व्यक्तिगत विचार र दृष्टिकोणले दूरगामी सकारात्मक परिणाम दिन सक्छ, तर पनि खाँचो नभएका ठाउँमा बोलिहाल्नु ठिक देखिँदैन। दान पुण्यप्रति आकर्षित बन्नुहोला। झैझगडा र मुद्दा मामिलाबाट जतिसक्दो टाढिनु नै फाइदा हुनेछ। आज आठौं भावमा अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको दिन छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कार्यक्षेत्रमा एक्लै खट्नुपर्ने बाध्यता हुन सक्छ। सहकर्मी वा सिनियर कर्मचारीसँग मतभेद बढ्ने समय हो। परदेशीहरूका निमित्त दैनिकी सञ्चालनका क्रममा पनि विविध चुनौतीको सामना गर्नुपर्छ। खाँचो छैन भने नयाँ ठाउँमा संलग्न नहुनुहोला अथवा कतै धन लगानी पनि नगर्नु नै राम्रो हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा अहिले ठूलो रकम लगानी गर्ने सही समय आएको छैन। केही दिन प्रतीक्षा गर्नुहोला, नत्र अप्ठ्यारामा पर्न सकिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि रिस, राग र जिद्दीपन बढ्ने समय छ। पठन पाठनमा पनि चुनौतीको सामना गर्नुपर्छ, त्यसैले धैर्य र संयम हुने समय हो। व्यवसायीहरूका निमित्त मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डर सलबलाउने समय छ। सकेसम्म आफूलाई संयम र धैर्य बनाउनुहोला। फुर्सद निकालेर बरु कतै घुमघाममा वा सङ्गी साथी कहाँ जानु बेस हुनेछ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि माया, प्रेम, रतिराग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुनेछ। विपरीत लिङ्गी सहयात्रीबाट प्राप्त सल्लाहबाट गरिएको कामबाट फाइदा हुनेछ। सन्तान पक्षको सहयोग मिल्नेछ। समय राम्रो छ। प्रशंसा बढुवा वा जिम्मेवारी मिल्ने देखिन्छ। हाँसखेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। परिवारजन र आफन्तजनसँग आत्मीय सम्बन्ध कायम हुनेछ। तपाईँका विचार र भावनामा उनीहरू सकारात्मक देखिनेछन्। रमणीय र सुखद यात्राको योग छ। जीवनसाथी वा आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ। साझेदारीमा गरिएको व्यवसायबाट लाभ लिन सकिनेछ। सातौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि सहकर्मी र मित्रवर्गसँग सुमधुर सम्बन्ध कायम हुनेछ। कार्यक्षेत्रमा साथ दिनेको कमी हुने छैन। मन रमणीयतातर्फ आकर्षित हुनेछ। परदेशीहरूका निमित्त आपसी सम्बन्धमा चिसोपन देखिने समय हो। पारिवारिक जीवनमा चिन्ता र शङ्काका बादल मडारिन सक्छन्। जीवनसाथीसँग सम्पर्क गरी भावना बुझ्नु राम्रो हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज कुनै समयमा बाल्य अवस्था र किशोर अवस्थाका रमाइला पलहरूको सम्झना आउन सक्छ। पुराना सङ्गी साथीसँग भेटघाट हुन सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सुख सुविधाप्रतिको मोह बढ्ने समय छ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ, तर याद गर्नुहोला आजको मेहनतको परिणाम स्मरणीय हुन सक्छ। व्यवसायीहरूका निमित्त हुन त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने दिन छ, तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ र व्यापारमा ध्यान भङ्ग हुने खतरा छ, सचेत हुनुपर्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत, सङ्गीत, साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूले आज मनमा शान्तिको अनुभूति गर्नुहुनेछ। सृजनात्मकता र व्यावहारिकतातर्फ मन आकर्षित हुनेछ। घरायसी समस्या समाधान गर्न दौडधुप गरिनेछ। माया र प्रेमको वातावरण तयार हुनेछ। तर्क विवाद र झैझगडा जस्ता क्षेत्रबाट लाभ मिल्नेछ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। दूरदराजको यात्राको सम्भावना पनि छ।
अत वैदेशिक प्रयोजनका कामबाट लाभ पाउन सकिन्छ। स्वास्थ्य सबल रहनेछ। पुराना रोगव्याधि छन् भने अब उपचारको बाटो फेला पर्न सक्छ। ऋण सापट्टिको कारोबारका लागि अनुकूल समय छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। आज छैठौं भावमा अर्थात् शत्रु स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ। त्यसैले खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। परदेशीहरूका निमित्त अल्छी लाग्दो समय छ, तर पनि आज अकर्मण्य र लक्ष्यहीन बन्नु हुँदैन, नत्र सामान्य गल्तीले पनि ठुलो नोक्सानी बेहोर्ने परिस्थिति आइलाग्नेछ। सजग र सतर्क रहनुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा महत्त्वपूर्ण काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने कोसिस गर्नुहोला। शत्रु वरिपरि नै छन् भन्ने बुझ्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ, सचेत बन्नुहोला। व्यवसायीहरूका निमित्त स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ, तर कार्यक्षेत्रमा विविध समस्याहरू पनि देखिन सक्छन्। गृहिणीहरूका लागि राम्रो गर्दा गर्दै पनि अनपेक्षित रूपमा अब्जसको शिकार हुनुपर्ने समय छ। काममा विभिन्न समस्या र चुनौतीहरू देखा पर्न सक्छन्। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रमा राम्रो छ। पठन पाठन र बौद्धिक गतिविधिका कारण मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। अध्ययन अध्यापन र लेखन कार्यमा उच्च सफलता प्राप्त हुनेछ। बौद्धिक क्रियाकलापप्रति झुकाव बढ्नेछ। व्यावहारिक र प्राविधिक काममा विशेष सफलता प्राप्त हुनेछ। भाइ बहिनी र छोराछोरीले सहयोग गर्नेछन्। सन्तति पक्षबाट खुसीको समाचार आउन सक्छ। आफन्तले तपाईँको प्रशंसा गर्नेछन्। मन प्रफुल्ल र उत्साही बन्नेछ। घर परिवारमा रमाइलो जमघट हुनेछ। गर्न लागेको काममा सबैको साथ पाइनेछ। बेलुकी पख दिनभरिका क्रियाकलापको मूल्याङ्कन गर्न सकिन्छ। आज पाँचौं भाव अर्थात् सन्तति स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मन भावुकता र आनन्द प्राप्तिका लागि आकर्षित देखिन्छ। बौद्धिक क्रियाकलापमा संलग्न हुने अवसर मिल्नेछ। परदेशीहरूका निमित्त नयाँ ठाउँको यात्रा वा नयाँ मित्रको सङ्गतबाट आनन्द लिने समय हो। प्रतिष्ठित व्यक्तिलाई मित्र बनाउन पाउँदा दङ्ग पर्न सक्नुहुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा रमाइलो र फुरुङ्ग हुने दिन हो। शरीर हलुका भएको महसुस हुनेछ। घर परिवार र आत्मीयजनहरूसँग राम रमाइलोमा दिन बित्नेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। व्यवसायीहरूका निमित्त आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुरियाका व्यापारीहरूका लागि आजको दिन केही हदमा राम्रो दिन देखिन्छ। गृहिणीहरूका लागि बाल्य अवस्थाको स्मृतिमा वा पुराना सँगी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः माता सरस्वतीको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका राम्रा वा नराम्रा जे जस्ता प्रभावहरू भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने राशिफलमा लेखिएका देखिएका नराम्रा पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो फल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब मौसम सम्बन्धी जानकारी प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकामा अधिकतम तापमान 19 डिग्री सेल्सियस र न्यूनतम तापमान 2 डिग्री सेल्सियससम्म रहन सक्ने सम्भावना भएको दिन हो। आकाशमा सामान्य तुवालोको मात्रा भए पनि दिउँसो घमाइलो दिन नै हुनेछ। पूर्वी नेपालको कुरा गर्ने हो भने मौसम सामान्य नै छ। यद्यपि तराई क्षेत्रमा हुस्सु लाग्न सक्ने समय देखिन्छ भने पहाडी क्षेत्रमा बेलुकी पख तुवालो वा बादलको मात्रा उपस्थित देखिन्छ। त्यस्तै पश्चिम नेपालको कुरा गर्ने हो भने पनि मौसम सामान्य नै छ। त्यहाँ पनि पहाडी क्षेत्रमा घमाइलो दिन हुन सक्ने र तराई क्षेत्रमा ठिर्याउने जाडो र हुस्सु लाग्न सक्ने समय छ।
मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। तपाईँको आजको दिन मंगलमय रहोस्। हाँके ताकेका चिताएका सम्पूर्ण शुभकर्म र सत्कर्महरू सम्पन्न होउन्, यही छ मेरो शुभकामना। नमस्कार।